अब यसलाई खोल्दाखेरि चाहिँ तपाईँको माथि यो ढकना हुन्छ, यसमुनि यो बक्सा हुन्छ। अब यसरी खोलिन्छ, यसरी ढकना यसरी।
ए।
यहाँभित्रको तपाईँहरूले हेर्नुहोस् होइन, यो यसमा चाहिँ यो भनौँ यो एउटा इनर कभर हो, यो जाली नेट राखेको हुन्छ।
ए, जाली।
अनि यस्तो तरिकाले बसेको हुन्छ यो मौरी।
ए, यो चाहिँ किन माथिबाट जाली लाउनु भयो?
यसलाई हावा चाहिन्छ क्या, यसलाई अक्सिजन अथवा यसलाई चाहिने हावाको लागि चाहिँ त्यो जाली राखिन्छ।
ए। ए।
तर अब यो चाहिँ अनिवार्य पर्छ यो जाली। अब अहिले
सानो अक्सिजनको पास हुनुको लागि यो रहेछ।
यो चाहिँ तपाईँको यो खालको बनाउनुपर्छ है यसरी।
हजुर।
अब तपाईँको मौरी यसरी बसेको छ, अनि यसरी बसेको हुन्छ यसरी।
ए, त्यो त ठुलो हुँदो रहेछ मेलिफेरा चाहिँ अलिकति।
यो मेलिफेरा ठुलो हुन्छ, सबै मटन नै लागेको छ यो।
आमामा।
ए देख्नुभयो, यो त तपाईँको अब यो माघ लाग्दोमा अब काट्छु एकचोटि।
ए, यो कति कति महिनामा काट्नुपर्छ? अस्ति कहिले महिना, कुन महिनामा काट्नुभएको थियो?
यो अस्ति काटेको छैन, अब काट्नुपर्छ यसपालि।
कति महिनामा?
तपाईँको यो के छ भने यो तोरीको सिजन भएपछि हामीले माघमा मात्रै काट्छौँ, पुस अन्तिममा, पुस अन्तिम।
जहिले एक एक वर्षमा काट्नुहुन्छ?
हजुर सुन्नुहोस् न यहाँ, यो चाहिँ अब तोरीको सिजनको अहिले काटिएको छैन, अब काटिन्छ होइन।
हजुर।
यसरी बस्छ यो सबै यो तरिकाले बसेको हुन्छ। यो चाहिँ एकदम जेन्टल स्वभावको हुन्छ, फेरि एकदम भला आदमी टाइपको है यो मौरी चाहिँ।
ए, यो भरिएको, सबै भरिएको?
सब भरिएको हुन्छ, यसरी यसरी बस्छ हेर्नुहोस्।
यो धेर भरियो भने कसरी अनि थाहा पाउनु?
के अब त्यही त तपाईँहरूले कोर्स गर्नुपर्छ यस विषयमा।
ए।
मौरी पालनको लागि चाहिँ तपाईँहरूले कोर्स गर्नै पर्छ। विदाउट कोर्स गरेर तपाईँहरूले पाल्नु सक्नुहुन्न।
तपाईँले एक कोर्सको कति लिनुहुन्छ?
हामी त्यो पैसा लिँदैनौँ क्या यो किनभने यहाँ यो तपाईँ हामी यो एउटा मौरी पालन चाहिँ अनिवार्य लागू गर्नुपर्छ क्या नेपालमा, हाम्रो नेपालमा अनिवार्य लागू गर्नुपर्छ यो।
ए।
यहाँ कृषकहरूलाई थाहा छैन क्या यो विषयमा।
किन? किन कोर्स गर्नु?
मौरी पाल्दा किन फाइदा हुन्छ भनेर तपाईँलाई मोटामोटी थाहा छ होइन। यो मौरीले सबैभन्दा ठुलो कुरो चाहिँ के काम गर्छ भने कृषकहरूलाई फाइदा गर्छ यसले।
के फाइदा?
पोलिनेसन गर्ने काम गर्छ। पोलिनेसन भन्ने थाहा छ?
पोलिनेसन भन्नु? अहँ।
त्यसलाई भन्छ सेचन क्रिया। जस्तै भाले अब फुल फुलेको हुन्छ नि, भाले र पोथी फुल हुन्छ होइन, त्यसलाई ऊ गर्ने, यसलाई सम्बन्ध गाँस्ने यसको काम हो।
ए। ए। हजुर। ए।
यो जुनैसुकै फुलमा किन यो रसको लागि जान्छ उसलाई थाहा हुँदैन है।
अँ। अँ, हो, हो।
अनि त्यो सेचन क्रिया गर्ने काम यसले गर्छ भाले फुलको।
हो। भनेपछि मौरी आयो भने त हाम्रो तोरीबारीमा छोडिदिनु रहेछ, खेदाउने काम गर्नु हुँदैन रहेछ।
एकदम। अनि अर्को हजुर, अब अर्को के त्यसले के गर्छ भने त्यसरी गरिदियो भने के हुन्छ भने दाना पुष्ट लाग्छ, जेको पनि, जुनै पनि, जस्तै फलफुलको होस् है, अन्नबालीको होस्, जेको पनि होइन, यसले त्यो ठुलो भूमिका खेल्छ।
ए।
यदि यो मौरी संसारमा लोप भयो भने यसको नतिजा मान्छेले भोग्नुपर्ने हुन्छ। के भन्छ, मान्छे 2 वर्षदेखि उता बाँच्न सक्दैन।
ए।
यसको चाहिँ एकदम इतिहास खतरा छ, अहिले वैज्ञानिकले पुष्टि गरिसकेको छ यो है।
ए।
मौरी अनिवार्य चाहिन्छ क्या हामीलाई। यो चाहिँ सेचन क्रियाको लागि पालिन्छ। यो हामीले चाहिँ किन।